नमस्कार, समसामयिक जीके प्रश्न उत्तरको अर्को एउटा नयाँ अङ्कमा सबैलाई स्वागत छ। राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ पुस 10 गते, बी पुस 11 गते, सी पुस 12 गते र डीमा रहेको छ पुस 13 गते। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन सक्छ? राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हरेक वर्ष कुन दिन मनाइन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी पुस 11 गते। प्रश्न नम्बर 2 मा हेरौँ। 2078 सालको जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर दोस्रो बढी भएको जिल्ला कुन हो? 2078 सालको जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर दोस्रो बढी भएको जिल्ला कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ झापा, बी चितवन, सी रूपन्देही र डीमा रहेको छ भक्तपुर। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन सक्छ? तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी रूपन्देही। हिन्दू, बौद्ध र इस्लाम धर्मको आस्थाको केन्द्रको रूपमा रहेको एडम्स पिक कुन देशमा पर्दछ? हिन्दू, बौद्ध र इस्लाम धर्मको आस्थाको केन्द्रको रूपमा रहेको एडम्स पिक कुन देशमा पर्दछ भनिएको छ। ल एबिसिडीको आधारमा फटाफट कमेन्ट गर्नु त। अप्सन एमा रहेको छ श्रीलङ्का, बी भारत, सी ब्राजिल र डीमा रहेको छ इन्डोनेसिया। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? हिन्दू, बौद्ध र इस्लाम धर्मको आस्थाको केन्द्रको रूपमा रहेको एडम्स पिक कुन देशमा पर्दछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए श्रीलङ्का। प्रश्न नम्बर 4 मा हेरौँ। गरिबी तथ्याङ्क 2082 अनुसार नेपालमा सबैभन्दा धेरै गरिबी दर रहेको जिल्ला कुन हो? गरिबी तथ्याङ्क 2082 अनुसार नेपालमा सबैभन्दा धेरै गरिबी दर रहेको जिल्ला कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर फटाफट कमेन्ट गर्नु त। अप्सन एमा रहेको छ कास्की, बी मुस्ताङ, सी अछाम र डीमा रहेको छ जाजरकोट। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? गरिबी तथ्याङ्क 2082 अनुसार नेपालमा सबैभन्दा धेरै गरिबी दर भएको जिल्ला कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी अछाम। प्रश्न नम्बर 5 मा हेरौँ। नेपालको हावापानीको आधारमा जेठ र असारमा कुन ऋतु पर्दछ? नेपालको हावापानीको आधारमा जेठ र असारमा कुन ऋतु पर्दछ भनिएको छ। ल एबिसिडीको आधारमा फटाफट कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ ग्रीष्म ऋतु, बी वर्षा ऋतु, सी वसन्त ऋतु र डीमा रहेको छ हेमन्त ऋतु। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालको हावापानीको आधारमा जेठ र असारमा कुन ऋतु पर्दछ? तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए ग्रीष्म ऋतु। हालसालै नेपालकी जीवित देवी उपनामले चिनिने कुमारी पदमा कसलाई चयन गरियो? हालसालै नेपालकी जीवित देवी उपनामले चिनिने कुमारी पदमा कसलाई चयन गरियो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ तृष्णा शाक्य, बी आर्यतारा शाक्य, सी प्रतिष्ठा शाक्य र डीमा रहेको छ दिनुसा शाक्य। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन सक्छ? हालसालै नेपालकी जीवित देवी उपनामले चिनिने कुमारी पदमा कसलाई चयन गरियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी आर्यतारा शाक्यलाई। ल नेक्स्ट प्रश्नमा हेरौँ। अन्तर्राष्ट्रिय ओजोन तह संरक्षण दिवस कहिले मनाउने गरिन्छ? अन्तर्राष्ट्रिय ओजोन तह संरक्षण दिवस कहिले मनाउने गरिन्छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ जनवरी 16, बी अप्रिल 16, सी सेप्टेम्बर 16 र डीमा रहेको छ डिसेम्बर 16। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन सक्छ? अन्तर्राष्ट्रिय ओजोन तह संरक्षण दिवस कहिले मनाउने गरिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी सेप्टेम्बर 16। प्रश्न नम्बर 8 मा हेरौँ। हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गर्ने संस्था तल उल्लेखित मध्ये कुन हो? हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गर्ने संस्था तल उल्लेखित मध्ये कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विश्व ब्याङ्क, बी विश्व स्वास्थ्य सङ्गठन, सी साइटिस र डीमा रहेको छ ब्रुटल्यान्ड। ल फटाफट कमेन्ट गर्नु त, निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गर्ने संस्था तल उल्लेखित मध्ये कुन सही हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी ब्रुटल्यान्ड। नेपालमा दिगो विकासको अवधारणा कुन योजनाबाट सुरुवात भएको? नेपालको दिगो विकासको अवधारणा कुन योजनाबाट सुरुवात भएको भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ पाँचौँ, बी छैठौँ, सी सातौँ र डीमा रहेको छ आठौँ।
ल फटाफट आफ्नो कमेन्ट राख्नु त, यसको सही उत्तर के हुन सक्छ? नेपालमा दिगो विकासको अवधारणा कुन योजनाबाट सुरुवात भएको भनिएको छ? तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी आठौँ। प्रश्न नम्बर 10मा हेरौँ। नेपालमा अवस्थित विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिल्चोताल कुन हिमालको काखमा रहेको छ? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालमा अवस्थित विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल कुन हिमालको काखमा रहेको छ भनिएको छ। ल कसलाई थाहा छ? अप्सनको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ निलगिरी, बी अन्नपूर्ण, सी फाक्चे र डीमा रहेको छ कान्जिरोबा। ल फटाफट कमेन्ट गर्नु त। नेपालमा अवस्थित विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिल्चो ताल कुन हिमालको काखमा रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी फाक्चे। ल नेक्स्ट प्रश्नमा हेरौँ। नेपालसँग सबैभन्दा पछि दौत्य सम्बन्ध कायम गरेको सार्क मुलुक कुन हो? नेपालसँग सबैभन्दा पछि दौत्य सम्बन्ध कायम गरेको सार्क मुलुक कुन हो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ अफगानिस्तान, बी मालदिप्स, सी बङ्गलादेश र डीमा रहेको छ भुटान। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालसँग सबैभन्दा पछि दौत्य सम्बन्ध कायम गरेको सार्क मुलुक कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी भुटान। काठमाडौँमा सम्पन्न भएको सगरमाथा संवाद 2025मा कति बुँदे घोषणापत्र जारी भएको छ? काठमाडौँमा सम्पन्न भएको सगरमाथा संवाद 2025मा कति बुँदे घोषणापत्र जारी भएको छ भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 19 बुँदे, बी 25 बुँदे, सी 31 बुँदे र डीमा रहेको छ 26 बुँदे। ल फटाफट कमेन्ट गर्नु त। काठमाडौँमा सम्पन्न भएको सगरमाथा संवाद 2025मा कति बुँदे घोषणापत्र जारी भएको छ? तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 25 बुँदे। ल प्रश्न नम्बर 13मा हेरौँ। विश्व खुसी सूचाङ्क 2025 अनुसार पहिलो स्थानमा रहेको मुलुक कुन हो? विश्व खुसी सूचाङ्क 2025 अनुसार पहिलो स्थानमा रहेको मुलुक कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Finland, B Denmark, C Sweden र डीमा रहेको छ नेदरल्यान्ड। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? विश्व खुसी सूचाङ्क 2025 अनुसार पहिलो स्थानमा रहेको मुलुक कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए फिनल्यान्ड। ल प्रश्न नम्बर 14मा हेरौँ। सातौँ कृषि गणना अनुसार सबैभन्दा धेरै तरकारी खेती हुने जिल्ला कुन हो? सातौँ कृषि गणना अनुसार सबैभन्दा धेरै तरकारी खेती हुने जिल्ला कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ चितवन, बी स्याङ्जा, सी काभ्रे र डीमा रहेको छ सिरा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? सातौँ कृषि गणना अनुसार सबैभन्दा धेरै तरकारी खेती हुने जिल्ला कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए चितवन। ल आजको अन्तिम तथा 15औं प्रश्नमा हेरौँ। ओलम्पिक माउन्टेन कुन देशमा रहेको छ? ओलम्पिक माउन्टेन कुन देशमा रहेको छ भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन एमा रहेको छ Japan, B Canada, C America र डीमा रहेको छ अर्जेन्टिना। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? ओलम्पिक माउन्टेन कुन देशमा रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी अमेरिका। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।